Hello, welcome to Java series. आजको हाम्रो न्यू टपिक हो polymorphism in Java. Last video हामीले पढेको हो कि इनहेरिटेन्स। इनहेरिटेन्समै बढी काम लाग्ने कन्सेप्ट भनेको यो हो र यो पनि one of the most finest OOPS concept हो। तर सबभन्दा बढी यो काम लाग्ने भनेको कहाँ त इनहेरिटेन्समै हो। अब यो पोलिमर्फिजमको मिनिङ के हो? यो ग्रिक वर्डबाट आएको छ। पोली र यो मर्फ्स दुईटा वर्ड मिलेर यो बनेको छ। दुवै भनेको ग्रिक वर्ड हो। पोली भनेको मेनी हुन्छ, मर्फ्स भनेको फर्म्स हुन्छ, यानि कि मेनी फर्म्स। एउटै प्रोपर्टिजको मल्टिपल फर्म्स एचिभ गर्यो भने त्यसैले भन्छौँ कि हामी पोलिमर्फिजम। अब रियल टाइममा इक्जाम्पल हेर्नुभयो भने हामी सबै ह्युमन बिङ जति पनि छौँ सबै आफ्नो यो पोलिमर्फिजमको इक्जाम्पल छौँ। जसरी म आफ्नै इक्जाम्पल लिन्छु, मेरो नाम विशाल पटेल हो भने मेरो बिहेभियर जुन छ ठाउँ ठाउँमा फरक देख्छ, तर नाम मेरो विशाल पटेल नै हो। म अफिसमा काम गर्छु भने मेरो अफिसको मान्छे पनि मलाई बोलाउनु त विशाल पटेललेबाट बोलाउँछ, तर त्यहाँ मेरो बिहेभियर बेग्लै हुन्छ। घरमा भएको मेरो बिहेभियर बेग्लै हुन्छ, साथीभाइमा जब बस्छु भने त्यहाँ बिहेभियर बेग्लै हुन्छ, अन्त कहीँ ठाउँमा गयो भने त्यहाँ बिहेभियर बेग्लै हुन्छ। यानि कि ठाउँ अनुसार मैले आफ्नो बिहेभियर फरक फरक देखाउँछु, तर नाम त एउटै हो नि त। हो, नाम एउटै काम अनेक, त्यसैले भन्छु कि पोलिमर्फिजम। र यो टाइपको कन्सेप्ट यदि हामी कोडमा एचिभ गरिदियो भने त्यसैले भन्छु कि polymorphism concept. We can say polymorphism means many forms. Polymorphism in Java is a concept by which we can perform a single action in different way. सर्टकटमा बुझौँ, एउटै नाम काम अनेक। यो पोलिमर्फिजमलाई दुई पार्टमा डिभाइड गरिएको छ, एउटा कम्पाइल टाइम पोलिमर्फिजम, एउटा run time polymorphism. Compile time polymorphism र रन टाइम पोलिमर्फिजम। कम्पाइल टाइमलाई नै भन्छौँ स्ट्याटिक बाइन्डिङ र यसलाई भन्छौँ कि अर्ली बाइन्डिङ। त रन टाइमको अर्को नाम के हो त? डाइनामिक बाइन्डिङ। यसको अर्को नाम के हो त फेरि? Late binding. Early भनेको कम्पाइल टाइम पोलिमर्फिजम, लेट भनेको रन टाइम पोलिमर्फिजम। स्ट्याटिक भनेको कम्पाइल टाइम, डाइनामिक भनेको run time. Compile time कम्पाइलमा काम हुने, रन टाइम रनमा काम हुने। त पोलिमर्फिजम भनेको दुई किसिमको हुन्छ, compile time polymorphism, run time polymorphism. Compile टाइमलाई नै भन्छौँ कि हामी मेथड ओभरलोडिङ र रन टाइमलाई भन्छौँ हामी कि मेथड ओभरराइडिङ। यो मेथड ओभरलोडिङ अलरेडी हामी पढिसकेछौँ क्लास र अब्जेक्टको सिरिज कन्सेप्ट पढ्दाखेरि है। कसैको छुटेछ भने पहिला त्यहाँ मेथड ओभरलोडिङ पढौँ, त्यसपछि यहाँ आऊ। हामीले एक्स्ट्रा कुरा आयो कि मेथड ओभरराइडिङ है, त्यो दुवै यो इनहेरिटेन्समा लाग्छ। मेथड ओभरलोडिङको मिनिङ पहिलादेखि पढिसकेको छौँ। एउटै मेथडको नाम मल्टिपल भइदियो भने त्यसलाई के भन्छ त? मेथड ओभरलोडिङ भनिदिन्छौँ। नाम सेम तर प्यारामिटर डिफ्रेन्ट हुन्छ। ओभरराइडिङको मिनिङ के हो त? नाम पनि सेम र प्यारामिटर पनि सेम। तर यो इनहेरिटेन्समा पढ्नुभन्दा अगाडि यो नर्मल क्लासमा पनि युज हुन्छ मेथड ओभरलोडिङ, तर पोलिमर्फिजम फेमस छ मेथड ओभरराइडिङको लागि है, ओभरलोडिङको लागि फेमस छैन। त जहाँ जहाँ पोलिमर्फिजमको कन्सेप्ट आउँछ त्यति बुझ्ने कि त्यो सबभन्दा बढी उसमा काम के को भएछ त? ओभरराइडिङको लागि, किनभने overriding is only acceptable in inheritance. तर ओभरलोडिङ जरुरी छैन कि ओभरलोडिङ एचिभ गर्नको लागि इनहेरिटेन्स कन्सेप्ट लगाउनै पर्छ। नर्मल क्लास र अब्जेक्ट कन्सेप्ट पढेर हामी ओभरलोडिङ कन्सेप्ट लगाउन सक्छौँ। त्यही भएर ओभरलोडिङको लागि यो पोलिमर्फिजम फेमस छैन, ओभरराइडिङको लागि छ। त पहिला नर्मल क्लासमा हेरौँ ओभरलोडिङ कसरी हुन्छ, त्यसपछि हामी इनहेरिटेन्समा हेर्छौँ कि ओभरलोडिङ कसरी हुन्छ, त्यसपछि हामी ओभरराइडिङमा जान्छौँ। यहाँ मैले एउटा मेथड बनाएको छु। मेथडको नाम के हो त? सो हो। 1 2 3 4, चारवटा सो छ, एउटै नाम छ कि छैन? तर यसमा हेर त यो प्यारामिटरमा एउटा पनि केही प्यारामिटर पास गरेको छैन। यसमा एउटा मात्र प्यारामिटर छ, यसमा एउटा मात्र छ, यसमा दुईटा मात्र छ। त एउटा छ भने यो पनि फरक फरक छ, कुनैमा इन्टिजर छ, कुनैमा फ्लोट छ है। त्यहाँदेखि सबै मेथडको नाम मेरो सो नै हो, तर प्यारामिटर सबैमा फरक फरक छ। त्यसले भन्न सक्छु कि यो मेथडहरू भनेको त आपसमा ओभरलोड छ। अब म चलाउँछु सो, त कुन चल्छ? जसको प्यारामिटर म्याच गर्छ त्यो चल्छ, जसको प्यारामिटर म्याच गर्दैन त्यो चल्दैन। यो युज हुन्छ कसरी त? नर्मल क्लासमा है। त्यसको इक्जाम्पल हेरौँ। ल, यहाँ एउटा मैले कोड बनाएको छु। क्लासको नाम के हो त? डिस्प्ले। यसमा एउटा सो मेथड छ अनि यसले कल गरिरहेको छ सो कल्ड। यसमा पनि सो मेथड छ, फेरि यसमा एउटा प्यारामिटर छ अनि यसले कल गरिरहेको छ सो इन्ट कल्ड। यहाँ केही पनि छैन भने खालि सो कल्ड, यहाँ सो इन्ट कल्ड, अनि के नम्बर छ त्यो नम्बर डिफाइन गर्छ यहाँ नम्बर 1। यसमा पनि एउटा प्यारामिटर लिएछ, तर यो फ्लोट टाइपको प्यारामिटर लिएछ, सो फ्लोट कल्ड, अनि जे नम्बर दिन्छ त्यो नम्बर प्रिन्ट हुन्छ। यहाँ दुईटा नम्बर लिइरहेछ, एउटा इन्टिजरको फर्ममा एउटा फ्लोटको फर्ममा, अनि प्रिन्ट गरिरहेको छ भने इन्ट फ्लोट कल्ड र नम्बर 1 नम्बर 2। कतिवटा सो भयो त? चारवटा, 1 2 3 4।
चारवटा भयो भने अब म यो अब्जेक्ट बनाएको छु कसको, डिस्प्लेको टेस्ट ओभरलोडिङ क्लासभित्र। म चलाउँछु d dot so. त सो त धेरै छ नि त, धेरै छ। सो धेरै छ भने कुन सो चल्छ त? यो सोबाट कुन सो म्याच गर्छ त्यो मात्र चल्छ। त यो सोको भित्र प्यारामिटर केही पास गरेको छु छैन, त यानि कि नो प्यारामिटर भएको सो चल्छ। त नो प्यारामिटर भएको सो यहाँ छ, त यो चल्छ सो कल्ड। यो फेरि कल गरेको छु d dot so 10, त कुन चल्छ त? 10 अनुसार भनेको 10 भनेको इन्टिजर हो, त इन्टिजर प्यारामिटर लिएको कहाँ छ त? इन्टिजर प्यारामिटर लिएको यहाँ छ, त यही इन्ट चल्छ, यो इन्टवाला सो इन्ट कल्ड भनेर चल्छ। त्यसमा यो इनहेरिटेन्स कन्सेप्ट छैन नि त, यो नर्मल क्लास हो। नर्मल क्लासमा हामी ओभरलोडिङ कन्सेप्ट एचिभ गर्न सक्छौँ। त्यसैको लागि ओभरलोडिङ मात्र एचिभ गर्नु छ भने उसको लागि पोलिमर्फिजम कन्सेप्ट युज गर्नुपर्छ, जरुरी छैन है। नर्मल क्लासमा पनि एचिभ भइदिइरहेछ। यसलाई पहिला रन गरेर हेरौँ, कम्पाइल गरौँ, भयो compile, Java run, so called so int called, र 10 पास गर्छु भने 10 आयो एन्सर, यही नै आयो त। So called so int called, int कल्डवाला यहाँ छ। यदि म फेरि सो कल गर्छु तर मलाई फ्लोटवाला चाहिन्छ भने फ्लोटवाला युज गर्छु। अब कन्सेप्ट आयो कि यस्तो टाइपको कोडिङ गर्ने तरिका किन चाहियो त? किनभने हामी जब प्रोजेक्ट लेभलको काम गर्छौँ भने धेरै मेथड बनाउनु पर्छ। सपोज मलाई एरिया निकाल्नु छ इक्जाम्पलमा, त एरिया कसको निकाल्ने त? ट्रायङ्गल छ, रेक्टेङ्गल छ, स्क्वायर छ, पिरामिड छ, यानि कि सेप त धेरै छ। मानौ कि 20वटा सेप छ, 20वटा सेपको मलाई एरिया निकाल्नु छ भने 20वटाको एरियाको मेथड बनाउँछु भने नाम फरक फरक दिनुपर्छ, area of rectangle, area of triangle, area of this one. तर अल्टिमेटली हाम्रो गोल के हो त? सबैको एरिया निकाल्ने। त जब सबैको हामी एरिया निकालिरहेको छौँ भने नाम हामी फरक फरक किन दिइरहेको छौँ त? सबैको नाम एरिया दिने र सबैको एरिया निकाल्ने तरिका फरक फरक हुन्छ। कुनै फिगरले एउटा प्यारामिटर लिएर एरिया निकालिदिन्छ, जसरी स्क्वायरको एरिया निकाल्नु छ भने लेन्थ दियो भने सक्यो, एल इन्टु एल गरेर निकालिदिन्छ। ट्रायङ्गलको निकाल्नु छ भने बी र एच चाहियो है, त्यसै गरी रेक्टेङ्गलको निकाल्नु छ भने एल र बी चाहियो। यानि कि नाम सेम राखौँ र दिएको प्यारामिटरको बिहेभियर अनुसार त्यो अटोमेटिकली त्यो फङ्सन चल्छ। हामीलाई यो झन्झट राख्नु पर्दैन नामको, यानि कि यो एरियाको लागि यो नाम कल गर भनेर, त्यो कन्फ्युजन क्रिएट नहोस्। सेम टाइमको कोडिङ मल्टिपल टाइम लेख्नु पर्यो भने मल्टिपल टाइपको नाम नदिएर हामी के गर्छौँ त? एउटै नाम दिन्छौँ। जुन कोडिङ मलाई एक्जिक्युट गर्नु छ त्यो कोडिङ आफै एक्जिक्युट गर्छ बेस्ड अन गिभन प्यारामिटर। उसको लागि हामी युज गर्छौँ कि पोलिमर्फिजम। त पोलिमर्फिजम युज गर्नको लागि इनहेरिटेन्स कन्सेप्ट लगाउनै पर्छ, जरुरी छैन। That's why polymorphism is famous for method overriding. यो भयो के मेथड ओभरलोडिङ। त यो भयो के नर्मल क्लासमा। अब सेम ओभरलोडिङ हामी इनहेरिटेन्समा कसरी लगाउँछौँ त हेरौँ। ल यहाँ एउटा मैले कोड बनाएको छु, एउटा प्यारेन्ट क्लास छ, प्यारेन्ट क्लासभित्र एउटा सो मेथड छ, उसले एउटा प्यारामिटर लिइरहेको छ। चाइल्ड क्लास छ, चाइल्ड क्लासभित्र पनि सो मेथड छ, उसले पनि एउटा प्यारामिटर लिइरहेको छ। त दुवैको प्यारामिटर सेम छ कि फरक छ? फरक छ। प्यारेन्ट क्लासको सो मेथड इन्टिजर लिइरहेको छ, चाइल्ड क्लासको सो मेथड फ्लोट लिइरहेको छ, तर नाम सेम छ नि त। त प्यारेन्ट क्लासमा भएको मेथडको नाम चाइल्ड क्लासमा भएको मेथडको नाम सेम छ, तर प्यारामिटरमा डिफरेन्ट छ भने त्यसलाई के भन्छ त? ओभरलोडिङ कन्सेप्ट भन्छौँ। अब म अब्जेक्ट बनाएको छु कसको त? सी को। म चलाएँ सो चलाएँ भने सो त दुवैमा छ, प्यारेन्टमा पनि छ र चाइल्डमा पनि छ। त बेस्ड अन गिभेन प्यारामिटर, यानि कि प्यारामिटर मैले 10 इन्टिजर दिएछु, त्यो इन्टिजर कोसँग म्याच गर्यो त? प्यारेन्टको, यानि कि प्यारेन्टको चलाउँछ यो। होइन, मलाई चाइल्डवाला चाहिन्छ भने चाइल्डवालाको अनुसारको प्यारामिटर दिनु पर्यो। त मैले 5.5 एफ दियो, यानि कि फ्लोट दियो, त फ्लोट आयो यहाँ। यसलाई भन्छु कि overloading with inheritance concept. Dot Java compile भयो, जाभा फाइल नेम रन भयो, प्यारेन्ट सो चाइल्ड सो आयो नि त, एक्ज्याक्टली सेम लेखेको छु यहाँ, parent show a child show this one. यो के भयो त? हाम्रो ओभरलोडिङ भयो। यसमा केही मिस्टेक उस्टेक गऱ्यो भने यसको रिजल्भ हुन्छ कम्पाइल टाइममै, त्यही भएर यसलाई भन्छु कि कम्पाइल टाइम पोलिमर्फिजम। अब आऊ method overriding, one of the most important concept हो यो मेथड ओभरराइडिङ। मेथड ओभरराइडिङ भनेको के हो त? एउटै मेथड त्यो प्यारेन्टमा पनि होस् चाइल्डमा पनि होस्, नाम पनि सेम होस् प्यारामिटर पनि सेम होस्, एक्ज्याक्टली सेम, त्यसलाई के भन्छ त? मेथड ओभरराइडिङ। र यो मेथड ओभरराइडिङ एचिभ गर्नको लागि जहिले पनि इनहेरिटेन्सको कन्सेप्ट लाग्छ, त्यही भएर पोलिमर्फिजम जुन छ यो फेमस छ ओभरराइडिङ कन्सेप्टको लागि, not for overloading कन्सेप्टको लागि। अब क्वेसन आउँछ, what is the need of using same name with parameter in parent also and child also? कारण हेरौँ है। सपोज चाइल्ड भनेको म हो, प्यारेन्ट भनेको मेरो बुवा हुनुहुन्छ।
त बुवासँग जे जति पनि रिसोर्सेस छ अटोमेटिक एप्लिकेबल भइहाल्छ, किन म उहाँको छोरा हुँ, ब्लड रिलेसनसिप छ। यदि बुवासँग एउटा बाइक छ घरमा र यो बाइक भनेको पुरानो जमानाको मोडलको हो, म राम्रो उहाँको छोरा हो भने यदि मलाई केही बाइकको आवश्यकता छ भने म बाइक आफ्नोको लागि नयाँ किन्दैनौ, यही बाइकलाई युटिलाइज गर्छु। तर इनकेस राम्रो छोरा भएन भने त यो बुवाले किन्नु भएको बाइक मलाई राम्रो लाग्दैन, यो नयाँ जमानाको मान्छे आइसकेपछि त अलिकति बाइक पनि डिसेन्ट हुनु पर्यो, यो पुरानो जमानाको बाइक हो हिरो टाइप, मलाई यामाहा चाहिन्छ। त म के भन्छु, बुवा पैसा दिनु, मलाई यो बाइक राम्रो परेन, म अर्को बाइक किन्छु। त पैसा त प्यारेन्टकै हो, तर यही बाइक म एउटा नयाँ किनिदियो। अब मलाई जहाँ पनि जान आवश्यकता पर्छ भने म बुवाको बाइकको वेट त गर्दैन नि त, मसँग आफै छ बाइक, आफै छ भने यसैलाई युटिलाइज गर्छु। यसको मतलब के हो त, जे जे प्यारेन्टसँग रिसोर्सेस एभाइलेबल छ त्यो बाई डिफल्ट चाइल्डको लागि छ एभाइलेबल। तर केही रिसोर्सेस यस्तो हुन्छ कि त्यो प्यारेन्टको लागि राम्रो हुन्छ तर छोरोले मन पराउँदैन, मन पराउँदैन भने उसको अल्टरनेट सोल्युसन खोज्छ र अल्टरनेट सोल्युसन खोज्नेलाई नि के भन्छु त, ओभरराइडिङ भन्छु। जसरी हेर, बुवा एउटा घर बनाउनु भयो ठुलो, त्यो घरमा चारवटा रुम छ, चारवटा रुम छ भने छोरा के भयो त अलिकति ठुलो भयो, ठुलो भएर के थाहा पायो त चारवटा रुम त छ तर बेटर हुन्छ यसलाई दुईटा रुम बनाऊ। यानि कि बुवाले बनाएको घरमा केही कस्टमाइज गरिदियो, घर त एक्चुअली बुवाकै हो तर भित्र भएको जुन सिटिङ एरेन्जमेन्ट छ, रुमको एलोकेसन छ, यो कसको अनुसार भइदियो त चाइल्ड अनुसार भइदियो। उसको लागि हामी के युज गर्छौँ त ओभरराइड, यानि कि घर बुवाकै हो त बुवाको घरमा चेन्जेस मेरो हिसाबले भयो नि त हो त, यानि कि अलरेडी भएको रिसोर्सेसमा चेन्जेस केही गर्न भ्याए चाइल्डले भने त्यसलाई के भन्छ त मेथड ओभरराइडिङ भन्छौँ। अब यसको लागि अलिकति कोडमा जाउँ। ल यहाँ एउटा मैले कोड बनाएँ, प्यारेन्ट क्लास छ, प्यारेन्ट क्लासभित्र एउटा मेथड छ, मेथडको नाम हो सो, अनि यसले के प्रिन्ट गर्छ त प्यारेन्ट सो। चाइल्ड क्लास छ, चाइल्ड क्लासभित्र पनि सो छ, प्रिन्ट गर्छ के चाइल्ड सो। ध्यान दिएर है, जुन सो यहाँ छ त्यही सो यहाँ छ नि त, यो पनि प्यारामिटर लिइरहेको छैन, यो पनि प्यारामिटर लिइरहेको छैन। यसको मतलब के, अलरेडी यो सो जुन छ प्यारेन्ट क्लासमा एभाइलेबल छ, तर यो मेथडले जे काम गर्छ यो काम मन पराएन चाइल्डले। जब चाइल्डले मन पराउँदैन भने यसको भनाइ के त, मेथड बुवा तपाईँकै होस् तर भित्रको जुन इम्प्लिमेन्टेसन पार्ट छ त्यो मेरो हिसाबले चलोस्। त्यही भएर एक्ज्याक्टली त्यही मेथड यहाँ ल्याइदिन्छ र कोडिङ आफ्नो अनुसारले गरिदिन्छ। अब यसलाई एक्जिक्युट गर्छु भने यो एक्जिक्युट हुन्छ, न कि यो, किनभने यसलाई ओभरराइड गरिदियो, यानि कि यो जुन मेथड छ सो, प्यारेन्ट क्लासको सो मेथडलाई छेकिदियो, छेक्यो नि त, छेक्नुलाई नै के भन्छ त ओभरराइड भन्छौँ। अब अब्जेक्ट बनाएको छु चाइल्डको, अनि म कल गर्छु c dot so, यो कुन एक्जिक्युट हुन्छ, प्यारेन्ट एक्जिक्युट हुन्छ कि चाइल्ड? चाइल्ड हुन्छ, किन सी भित्रै नै सो छ। अब भन्छु होइन मलाई प्यारेन्टको सो चाहियो, त प्यारेन्टको सो किन चाहियो? प्यारेन्टको सो चाहिएको छैन, त्यही भएर त ओभरराइड गरेको नि त हो। यदि प्यारेन्टको सो चाहियो भने म ओभरराइड किन गर्छु, यसको नाममा डिफाइन बनाइदिन्छु, यानि कि प्यारेन्टको सो त छँदैछ, चाइल्डको अर्को भइहाल्छ। प्यारेन्टको मेथड सो छ र त्यो सो मलाई नचाहिएको केसमा मात्र ओभरराइड गरेको छु, यानि कि यो मलाई चाहिएको छैन, मलाई इम्प्लिमेन्टेसन यस्तो चाहिएको छ। त्यही भएर के आयो त हाम्रो सी डट सो कल गऱ्यो भने चाइल्डकै सो कल हुन्छ, प्यारेन्टको हुँदैन। इनकेस मलाई प्यारेन्टको चाहियो भने म प्यारेन्टको अब्जेक्ट बनाउँछु र सो कल गर्छु। यो चाइल्डको सोबाट अब कहिले पनि यो सो कल हुँदैन, किनभने यो लुकिसकेछ, यसको पछाडि यो छुपिसकेछ, यानि कि लुकिसकेछ, छेकिदियो, यो मेथडले यसलाई छेकिदियो, यसलाई भन्छु कि overriding. File name dot Java compile भयो, रन भयो, के आयो त चाइल्ड सो। प्यारेन्ट सो आयो त आएन। प्यारेन्ट सो भनेको अब कहिले पनि आउँदैन, किन यसको सट्टामा कोड अर्को लेखिदियो चाइल्डले मन नपराएर। यदि मन पराएको भए ओभरराइड किन आवश्यकता पर्छ त? यानि कि ओभरराइडको मिनिङ के हो त, अलरेडी बुवासँग, अलरेडी प्यारेन्टसँग भएको रिसोर्सेस छ, त्यो रिसोर्सेस बच्चा बच्चीहरूले मन पराएन भने त्यो रिसोर्सेसलाई युटिलाइज गरिदिन्छ आफ्नो तरिकाले, त्यसलाई भन्छु कि हाम्रो मेथड ओभरराइडिङ भन्छौँ। र यसको रिजल्भ हुन्छ रन टाइममा, यो कल हुन्छ भने जहाँ पनि रन टाइममा कल हुन्छ, कम्पाइल टाइममा कल हुँदैन। यहाँ केही मिस्टेक गर्यो भने कम्पाइल हुन्छ तर रन हुँदैन, तर ओभरलोडिङमा केही मिस्टेक गर्यो भने त्यो कम्पाइलै हुँदैन। त्यही भएर त्यसलाई भन्छु कि कम्पाइल टाइम पोलिमर्फिजम, यसलाई भन्छौँ रन टाइम पोलिमर्फिजम। ल यहाँ अहिले रियल टाइम सिनारियोको एउटा कोडिङ लेखेको छु म। एउटा हाम्रो ब्याङ्क छ, ब्याङ्कको नाम हो राष्ट्र ब्याङ्क। नेपालमा ब्याङ्कहरूको बुवाको हो त राष्ट्र ब्याङ्क हो। यसैको एउटा छोरो भयो कि एसबिआई ब्याङ्क, र यसैको एउटा छोरा भयो एनएमबी ब्याङ्क। एसबिआई ब्याङ्कले राष्ट्र ब्याङ्कलाई एक्सटेन्ड गरिरहेछ, एनएमबी पनि राष्ट्र ब्याङ्कले एक्सटेन्ड गरिरहेछ। यानि कि राष्ट्र ब्याङ्कले एउटा रेट तोकिदियो भनेको के हो त? 5%। यानि कि ब्याङ्कमा ब्याज लिनु छ भने 5% ल्याऊ। तर एसबिआई मन पराएन, भन्छ कि होइन मलाई ब्याङ्क रेट चाहियो 6.5, त एनएमबी भन्छ कि मलाई ब्याङ्क रेट चाहियो कि 7.0। यानि कि अलरेडी एउटा मेथड छ गेट रेट, राष्ट्र ब्याङ्कसँग छ कि छैन? छ। त यो गेट रेट जुन मेथड छ, यो गेट रेट मेथड यसलाई चाहियो, तर भित्र भएको रेट जुन डिफाइन छ त्यो रेट यसको हिसाबले चाहियो। राष्ट्र ब्याङ्कको रेट यसले मन पराएन। एज it is जस्तो छ मेथड एज it is यहाँ कपी भयो। कपी भइसकेपछि यहाँ रिटर्न, यहाँ रेट जुन 5% लेखेको थियो यहाँ 5 नलेखेर 6.5 लेखिदियो, यो आफ्नो हिसाबले रेट फिक्स गरिदियो। त्यसै गरी यहाँ एनएमबीले के गर्यो त? आफ्नो हिसाबले 7.0 फिक्स गरिदियो। अब यो रिटर्न टाइप हो भने यसलाई कल गर्ने बित्तिकै डेटा मेरो त्यहाँ जान्छ। ल एउटा अझै मैले क्लास बनाइदियो, क्लासको नाम के हो त? प्रभु। यो प्रभु ब्याङ्क भयो। प्रभु ब्याङ्क पनि कसको छोरो भयो त? राष्ट्र ब्याङ्कको भयो। तर प्रभु ब्याङ्कमा केही डेटा छैन। त केही डेटा छैन भने प्रभु ब्याङ्कको अब्जेक्टबाट म गेट रेट मेथड चलाउँछु भने यसमा छ त गेट रेट? छैन। त यसको बुवासँग छ कि छैन? छ। त यही चलाइदिन्छ। यानि कि यो प्रभु ब्याङ्क बुवासँग भएको राष्ट्र ब्याङ्कले दिएको रेटमा सन्तुष्ट छ, यानि कि यो त्यति रेटमै आफ्नो कस्टमरलाई ब्याज दिन्छ। तर एनएमबीले मानेन, एसबिआईले मानेन, त्यही भएर यो ओभरराइड गर्यो। यसले मान्यो त ओभरराइड गर्ने आवश्यकतै परेन। अब हेर यसको इक्जाम्पल, अब्जेक्ट बनाएको छु एसबिआईको, एसबिआईबाट कल गरेको छु कसलाई त? गेट रेट, बी भनेको रेफरेन्स भेरिएबल भयो, बीबाट गेट रेट चलाऊ। त यो कसको चलाउँछ? यो आफ्नै ओभरराइड गरेको चलाउँछ कि प्यारेन्टको चलाउँछ? आफ्नै चलाउँछ। किन? यो आफै ओभरराइड गरिसकेको छ, गेट रेट छ नि त्यहाँ एसबिआईको। त्यसै गरी यहाँ एनएमबीको छ, एनएमबीको अब्जेक्ट बनायो, यहाँ लेख्दो B1, एनएमबीबाट गेट रेट चलायो भने यो त एनएमबीको गेट रेट चल्छ। तर यसैमा म प्रभुको बनाउँछु अब्जेक्ट, प्रभुसँग गेट रेट भनेको मेथड छ? प्रभुसँग छैन, प्रभु त खाली छ। यानि कि प्रभुसँग छैन भने यो प्रभुले आफ्नो बुवाको गेट रेट चलाइदिन्छ। त बुवासँग गेट रेट छैन त, हो त यो चलाइदिन्छ। यानि कि आफूसँग छैन भने बुवाको रिसोर्सेस चलाउँछ। यसको मिनिङ के भयो त? प्रभुले बुवाले दिएको रिसोर्सेसमा खुस भयो, त्यसैले त्यो ओभरराइड गरेन। तर यो एसबिआईले खुस छैन, उसलाई रेट चाहिन्छ 6.5, एनएमबीलाई रेट चाहिन्छ 7.0, त्यही भएर बुवासँग भएको कन्टेन्ट ओभरराइड गरेको हो। अनि यो प्रिन्ट मेथडभित्र किन हामी कल गरेको? किनभने यो रिटर्न टाइप मेथड हो, get rate get rate get rate जुन छ रिटर्न टाइप हो, यसले खालि रिटर्न गरिरहेछ। त्यहाँदेखि प्रिन्टमा हाल्यो भने डेटा मेरो यही आउँछ रिटर्न भएर, र यो प्रिन्टभित्र हाल्यो भने जे डेटा आउँछ त्यही प्रिन्ट हुन्छ। एसबिआईको केसमा डेटा के रिटर्न आउँछ त? 6.5, एनएमबीको केसमा डेटा के आउँछ त? 7.0, त 7.0 प्रिन्ट हुन्छ। प्रभुको केसमा रिटर्न के आउँछ त? बुवाले तोकेको 5.0, त 5.0 आउँछ है। यही कन्सेप्ट हो कि हाम्रो ओभरराइड कन्सेप्ट। यसलाई रन गरेर हेरौँ, java c file name dot java compile भयो, जाभा रन र 6.5 7 5.0। 6.5 कसको हो त? एसबिआईको हो, 7 भनेको यसको हो, र यसको कति आयो त? 5 मात्र आयो। प्रभुसँग त मेथडै छैन, त छैन भने कसको चलायो त? आफ्नो बुवाको चलायो। एसबिआईको केसमा आफ्नो चलायो, बुवासँग हुँदा हुँदा पनि आफ्नो चलायो, किन? बुवाले डिफाइन गरेको मेथडले मन परेन, त इम्प्लिमेन्टेसन आफ्नै भयो। मेथड भनेको बुवाकै हो, तर इम्प्लिमेन्टेसन यसको आफ्नो भयो। यसलाई भन्छु कि मेथड ओभरराइडिङ। कि यो कस्तो टाइपको मेथड थियो? नर्मल मेथड छ यो, त्यही भएर ओभरराइडिङ गरिदियो। त क्वेसन आउँछ कि is it possible to override static method? यदि यो म स्ट्याटिक यहाँ लगाइदिन्छु भने यो ओभरराइड हुन्छ त? कहिले पनि हुँदैन। स्ट्याटिक मेथड ओभरराइड हुँदैन। किन? स्ट्याटिक मेथड बनायो भने त्यो स्ट्याटिकले के गर्छ त? त्यो अब्जेक्टको पार्ट हुँदैन, यो क्लासको पार्ट बनाइदिन्छ। हामी चलाइरहेको छौँ जहिले पनि अब्जेक्ट बनाएर, त्यहाँदेखि अब्जेक्ट बनाएर तानिरहेको छौँ भने यो अब्जेक्टको पार्टै होइन भने ओभरराइड हुने चान्सै भएन। त्यहाँदेखि स्ट्याटिक मेथड ओभरराइड हुँदैन, नन स्ट्याटिक मेथड मात्र ओभरराइड हुन्छ। एउटा यो भयो कन्सेप्ट हामीले बुझ्नुपर्ने। यस्तो मेथड बनाऊ कि त्यो मेथड ओभरराइड नै नहोस्। ओभरराइड प्रिभेन्ट गर्नको लागि, ओभरराइड रोक्नको लागि के के गर्न सकिन्छ त? तिनवटा तरिका छ। या त हामी मेथडमा स्ट्याटिक लगाइदिउँ। यदि स्ट्याटिक मेथड बनाइदियो भने त्यो ओभरराइड हुन सक्दैन। किन? स्ट्याटिक भन्ने बित्तिकै यो अब्जेक्टको पार्ट होइन, यो क्लासको पार्ट भइहाल्छ। जब अब्जेक्टको पार्टै होइन भने यो ओभरराइड हुन सक्दैन। अब यसलाई म रन गर्छु भने यो के भन्छ त? एरर आउँछ। किन? स्ट्याटिक लेखेको छ यहाँ, यो ओभरराइड हुँदैन। कम्पाइल गरौँ, यहाँ एरर आयो नि त। के भनिरहेको छ? Get rate in NMB cannot override get rate in Rastra Bank, overridden method is static लेखेको छ नि यहाँ। स्ट्याटिक मेथडले बनायो भने यो ओभरराइड हुनै सक्दैन। अर्को यहाँ म फाइनल बनाइदियो तब पनि ओभरराइड हुँदैन। फाइनल भनेकै जाभामा के हो त? कन्स्टेन्ट हो। यसपछि हामी यही पढ्छौँ what is final र यो कहाँ कहाँ युज गर्न सक्छौँ। कुनै पनि मेथड यदि फाइनल बनायो त्यो पनि ओभरराइड गर्न सकिँदैन, स्ट्याटिक बनायो त्यो पनि ओभरराइड गर्न सकिँदैन। फाइनल भनेकै कन्स्टेन्ट हो है, यसलाई चेन्जै गर्न सक्दैनौँ, त ओभरराइड कसरी गर्ने त? अर्को छ, हामी यहाँ प्राइभेट लगाइदियो भने तब पनि ओभरराइड गर्न सकिँदैन। किन? प्राइभेट लगाउनु भनेको यो एक्सेस भइहाल्छ, यो राष्ट्र ब्याङ्कको लागि मात्र, यसलाई अर्को क्लासमा कसरी युज गर्न सकिन्छ त? सकिँदैन नि त। हो, यानि कि तिनवटा किवर्डको सहायताबाट, तीन तरिकाबाट हामी मेथडलाई ओभरराइड हुनबाट बचाउन सक्छौँ। यो जहिले पनि क्वेसन सोधिरहेको हुन्छ, how we can prevent the overriding method in polymorphism or in inheritance. त तिनवटा वे छ, एउटा by using static keyword, by using final keyword, by using private keyword. यसको अर्को नाम के हो त ओभरराइडिङको? डाइनामिक मेथड डिस्प्याच पनि भन्छ यसलाई। जहाँ जहाँ डाइनामिक मेथड डिस्प्याचको कुरा आउँछ बुझ्ने कि त्यो ओभरराइडिङको कुरा भनिरहेछ। अब नेक्स्टमा पढौँ कि final. What is the use of final? Final keyword भनेको तीन ठाउँमा युज हुन्छ, भेरिएबलमा पनि, मेथडमा पनि, क्लासमा पनि। यदि यो भेरिएबलमा फाइनल लगायो भने मेरो भेरिएबल भनेको कन्स्टेन्ट भइहाल्छ। जाभामा कन्स्टेन्ट डिफाइन गर्नु छ भने फाइनल किवर्ड युज गर्नुपर्छ र एकचोटि कन्स्टेन्ट बनाइदियो भने त्यसलाई चेन्ज गर्न मिल्दैन। मेथडमा युज गर्यो भने त्यो मेथड नै फाइनल भइहाल्छ, त्यसमा केही चेन्ज गर्न मिल्दैन र त्यो ओभरराइड हुँदैन। क्लासमा युज गर्यो भने त्यो मेथड, त्यो क्लास नै मेरो फाइनल क्लास भइहाल्छ, यानि कि कन्स्टेन्ट भइहाल्छ। त्यो क्लासलाई हामी इनहेरिटेड गर्न मिल्दैन, त्यो क्लासलाई इनहेरिट गर्न मिल्दैन। यही लेखेछ, if you make any variable as a final you cannot change the value of the final. यानि कि फाइनल दिएको भेरिएबलको डेटा हामी चेन्ज गर्न सक्दैनौँ, it will be the constant. If you make any method as a final, method यदि बनायो भने you cannot override, भर्खरै पढेको ओभरराइड गर्न सकिँदैन। If you make any class as a final you cannot extend it. कुनै पनि क्लास यदि फाइनल छ भने त्यसलाई एक्सटेन्ड गर्न मिल्दैन। यसको इक्जाम्पल हेरौँ वान बाई वान। यहाँ एउटा कोड लेखेको छु, यो कोडमा एउटा क्लास छ, क्लास भनेको टेस्ट हो। टेस्टभित्र एउटा एक्स भेरिएबल बनाएको छु, इन्ट एक्स, तर इन्टको अगाडि फाइनल लेखिदिएको छु। फाइनल लेख्ने बित्तिकै मेरो कन्स्टेन्ट भयो। अर्को मेथडमा म चाहन्छु कि एक्सको भ्यालु 20 होस् भने यो 20 हुँदैन, हुनै सक्दैन। किन? अलरेडी 10 फिक्स गरिदियो भने यो फिक्स नै हुन्छ, किनभने यो फाइनल हो। यदि यो फाइनल नभइदिएको भए अनि यो मात्र के हुन्छ त? ठिक हुन्छ, तर यो फाइनल भइदियो भने यो हुन सक्दैन, यानि कि फाइनल भेरिएबलमा लागेन, लाग्यो। अब हामी मेथडमा हेरौँ। मेथडको त हामी यही हेरेको हो यो है। यहाँ यदि फाइनल लगाइदियो भने यो मेरो मेथड के भइहाल्छ त? फाइनल भइहाल्छ। फाइनल भयो भने अरू ठाउँमा कसरी युज गर्न सकिन्छ त? यसमा चेन्जेस गर्न सकिँदैन, यानि कि फाइनल मेथड गऱ्यो भने त्यो ओभरराइड गर्न सक्दैनौँ। यदि म क्लासमा फाइनल लगाइदिएँ भने, क्लासमा लगाएँ भने अब यो ओभरराइड हुन सक्दैन, हेर। तर एक्सटेन्ड गरेको छु नि त, त्यो एक्सटेन्ड हुन सक्दैन, एरर आउँछ। किन? किनभने यो क्लासमा फाइनल बनाइदिएछु। अब यो राष्ट्र ब्याङ्क फाइनल भइसकेछ भने राष्ट्र ब्याङ्कको सहायताबाट अर्को ब्याङ्क बनाउन सक्दैनौँ, एक्सटेन्डै गर्न मिल्दैन। र त यहाँ कम्पाइल गर्ने बित्तिकै एरर आयो, के आयो त? Class SBI extend Rastra Bank cannot inherit from final Rastra Bank. Rastra Bank भनेको फाइनल हो अनि यसबाट हामी इनहेरिट गर्न सक्दैनौँ। अल्टिमेटली हामीले के पढ्यो त? फाइनल किवर्डको तिनवटा युजेस छ, भेरिएबलमा पनि छ, क्लासमा पनि छ र मेथडमा पनि छ। ल, हाम्रो पोलिमोर्फिजम पनि सक्यो, इनहेरिटेन्स पनि सकायो लास्ट क्लासमा, र अहिले हाम्रो पोलिमोर्फिजम पनि सक्यो, one of the finest concept सक्यो। र आजको लागि यति नै। ल, thank you.